विद्यार्थी भाइ बहिनीहरू, सर्वनाम नेपाली व्याकरणको पदवर्ग अन्तर्गत पर्छ। आउनुहोस् हेरौँ सर्वनाम भनेको के हो, यो कति प्रकारका छन् र के के हुन् त। भाइ बहिनीहरू, सर्वनाम भनेको के हो? नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। नाम शब्द धेरै प्रयोग गर्नुपर्ने ठाउँमा सर्वनाम शब्दले काम गर्छ, अर्थात् नामलाई साट्ने शब्द नै सर्वनाम हो। धेरै ठाउँमा नाम शब्द प्रयोग गर्नु पर्यो भने त्यहाँ हामीले त्यो नामको ठाउँमा सर्वनाम शब्द प्रयोग गर्ने गर्छौँ। यसो गर्दा अर्थात् नामको ठाउँमा सर्वनाम राख्दा भनाइ र लेखाइ छुटिन्छ। नाम शब्द दोहोरिरहँदा भनाइ र लेखाइमा मिठास आउँदैन। सर्वनामको प्रयोगले भनाइ र लेखाइमा मिठास आउँछ। जस्तै म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी, उहाँ, त्यो, यो, यिनी, तिनी, को को, जो जो, आफू आदि सर्वनाम शब्द हुन्। अब हेरौँ सर्वनाम कति प्रकारका छन् र के के हुन् त। भाइ बहिनीहरू, सर्वनाम पाँच प्रकारका छन्। पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम र निजवाचक सर्वनाम। अब यी पाँचै प्रकारका सर्वनामहरूको छुट्टा छुट्टै हेरौँ त। पुरुषवाचक सर्वनाम भनेको के हो? पुरुष चिनाउने सर्वनाम पुरुषवाचक सर्वनाम हो। हामीले यहाँभन्दा पहिलाकै क्लासमा पढिसकेका थियौँ, व्याकरणात्मक कोटि अन्तर्गत पुरुष पर्छ। पुरुष प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरी तीन भागमा बाँडिएको छ। हो, त्यही पुरुष नै पुरुषवाचक सर्वनाम हो। म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, उनी, उहाँ, त्यो, यो, यिनी, तिनी आदि के हुन् त? पुरुषवाचक सर्वनामका उदाहरण हुन्। पुरुषवाचक सर्वनाम अन्तर्गत तीन किसिमका पुरुषहरू परे, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। यी प्रथम, द्वितीय र तृतीय पुरुषका सम्पूर्ण उदाहरणहरू नै पुरुषवाचक सर्वनाम हो। अब हेरौँ त दर्शकवाचक सर्वनाम। नजिक वा टाढा बुझाउने सर्वनाम दर्शकवाचक सर्वनाम हो। विद्यार्थी भाइ बहिनीहरू, यो अत्यन्तै सजिलो रहेको छ। नजिक वा टाढाको बुझाउने सर्वनाम के हो त? दर्शकवाचक सर्वनाम हो। जस्तै नजिक बुझाउने यो, यिनी, टाढा बुझाउने त्यो, तिनी। नजिक बुझाउनलाई हामीहरू निकटवर्ती पनि भन्छौँ र टाढा बुझाउनलाई दूरवर्ती पनि भन्छौँ। नजिकको बुझाउने र टाढाको बुझाउने, नजिक वा टाढाको बुझाउने सर्वनाम दर्शकवाचक सर्वनाम हो। यसै गरी प्रश्नवाचक सर्वनाम, प्रश्न बुझाउने सर्वनाम प्रश्नवाचक सर्वनाम हो। प्रश्न नै प्रश्नवाचक सर्वनाम हो। जस्तै हेरौँ त, को, के, कुन, को को, के के, कुन कुन, यी प्रश्नवाचक सर्वनामका उदाहरण हुन्। को को घर गए, यो वाक्यमा यो को को भन्नेले प्रश्न बुझाएको छ, त्यसैले यो के भयो? प्रश्नवाचक सर्वनाम भयो। त्यसै गरी अर्को सम्बन्धवाचक सर्वनाम। सम्बन्ध जनाउने सर्वनाम सम्बन्धवाचक सर्वनाम हो। जस्तै जो, जे, जुन, जहाँ, जो जो, जे जे, यी के हुन् त? सम्बन्धवाचक सर्वनामका उदाहरणहरू हुन्। जे जे भने पनि भन, यो जे जेले के गरेको छ? सम्बन्ध बुझाएको छ, त्यसैले यो सम्बन्धवाचक सर्वनाम भयो। त्यसै गरी निजवाचक सर्वनाम, आफू जनाउने सर्वनाम निजवाचक सर्वनाम हो। आफूलाई बुझाउने सर्वनाम के हो त? निजवाचक सर्वनाम हो। जस्तै निज, आफू, स्वयं, यी के हुन् त? निजवाचक सर्वनामका उदाहरणहरू हुन्। आफूले त काम गरियो, यो आफूले के बुझाएको छ? स्वयं आफैलाई बुझाएको छ, त्यसैले यो निजवाचक सर्वनाम भयो। विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा हामीहरूले सर्वनाम भनेको के हो, यो कति प्रकारका छन्, के के हुन् भन्ने बारेमा पढ्यौँ। तपाईँहरूलाई यो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।